रेडियो पावर घटना विषयको सशक्त संवाद।
श्रीमान, तपाईँलाई म कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
पृष्ठ पनि मैले बताएको छु, खासमा चुनाव अघि प्रतिनिधि सभाबाट यो संसद विघटनको मुद्दा टुङ्ग्याउने कि चुनावपछि भनेर प्रश्नहरू उठ्न थाले नि।
यसलाई मैले इस्यु बनाएर यसलाई म विवादित बनाउन्न।
हजुर हजुर
सर्वोच्च अदालतमा तपाईँको हामीले धेरै एङ्गलबाट हेर्नुपर्छ।
हजुर
सर्वोच्च अदालतमा यो संसद विघटन मुद्दा मात्र होइन कि अरू धेरै पुराना मुद्दाहरू छन्।
हजुर
जसरी आज संसद विघटन गर्नुपर्ने अवस्था सिर्जना गर्ने पात्रहरू छन्, तिनीहरू आफैले मुद्दा गरिरहेका छन्।
हजुर
ती पात्रहरू आफैले दुईटा काम गरिरहेका छन्। एकातर्फ तपाईँको मुद्दा गर्ने, संसद पुनर्स्थापना गर्नु पर्यो भनेर, अर्कोतर्फ आफै चुनाव लडिरहेका छन्।
हजुर
ती व्यक्ति पात्रहरू फेरि के पनि एकदम त्यो कार्यकारी प्रमुख भइसकेका रेस्पोन्सिबल व्यक्तिहरू।
हजुर
एउटा रिटको सिद्धान्त, यो अहिले रिट हो, रिटको सिद्धान्त के छ तपाईँको, कुनै निर्णयले असर पर्यो, त्यो निर्णय गर्न हुँदैन थियो, त्यो निर्णय संविधान विपरीत छ, त्यसकारण त्यो निर्णय बदर गरिपाउँ भनेर कोर्टमा मान्छे जान्छन्, जान पाउँछन्, संविधान व्यवस्था त्यही नै हो।
हजुर
तर त्यहाँ एउटा अवस्था छ, त्यसरी च्यालेन्ज गर्ने हो भने त्यो निर्णय मान्नु हुन्न, त्यो निर्णयको फल खानु हुन्न।
हजुर हजुर
तर यहाँ ती पात्र जसले यो अवस्था सिर्जना गरे उनीहरूले नै तपाईँको पुनर्स्थापना गर्ने मुद्दा दर्ता गरे। अहिले ती पात्रहरू फेरि के भने चुनावमा लड्न तयार भइरहेका छन्, उनीहरूले उम्मेदवार उठाइसके।
हजुर
यो बेलायतबाट सुरु भएको, हाम्रो होइन कि बेलायतबाट सुरु भएको मान्यता सर्वोच्च अदालतले पनि यो धेरै नेपालको सर्वोच्च अदालतले धेरै सिद्धान्त विकास गरेको छ।
हजुर
त्यहाँ के छ भने यदि तिमी अथवा तपाईँ कुनै विषयलाई तिमीले यो कोर्टमा च्यालेन्ज गर्छौ भने तिमीले फेरि यसको यतापट्टि यो फाइदा लिने, अर्को उतापट्टि त्यो च्यालेन्ज गरेको निर्णय मान्नु हुँदैन भनेको छ। त्यो चुनावमा जानु भनेको त्यो मान्नु हो।
हजुर
यो फेरि संसद विघटन गर्न पाइँदैन, बिउजो पाउँ भन्ने यो नाटक किन? त्यसमा त्यो यसको रुट, प्रब्लमको रुट त्यहाँ मान्छे पुगेका छैनन्।
हजुर
अहिले सबैले के हेर्नुहोस्, अहिले तपाईँको यो देशमा कस्तो बनाइएको छ भने यो देशमा पनि सरकार छ र भन्ने अवस्था बनाइएको छ, यो देशमा पनि संविधान छ र भन्ने अवस्था पुर्याएको छ, यो देशमा पनि कानुनी शासन छ र भन्ने अवस्था पुर्याइरहेको छ।
हजुर हजुर हजुर
अहिले एउटै यी बदमासीहरू थाम्ने काम सर्वोच्च अदालतले गरिरहेको छ।
हजुर
अहिले कसैको आस्था छ भने राज्यको तिनवटा निकायमा अदालतप्रति आस्था छ।
हजुर।
त्यसरी यो अदालतलाई हामीले बदनाम गर्ने काम गर्न हुँदैन, त्यो काम भइरहेको छ।
अनि श्रीमान, जस्तो अब प्रतिनिधि सभा विघटनको मुद्दाको चाहिँ 28 माघकै लागि साधारण तारिक जो तोकियो, यसको अर्थ के त? यसको सुनवाई प्रक्रिया कहिले थालिन्छ भन्ने हो?
अब तपाईँलाई उदाहरण दिउँ।
हजुर
अहिले संसद विघटन मुद्दा तपाईँको कति 3 महिना 4 महिना भयो। सर्वोच्चमा तपाईँको 5 वर्ष नआएको मुद्दा करिब 8-10 हजार होला।
हजुर
भोलि ती 8-10 हजार मान्छेहरू आएर सर्वोच्च अदालतमा प्ले कार्ड लिएर धरना कसेर मेरो मुद्दा चाँडो छिन्यो भनेर त्यहाँ चाहिँ तपाईँको सत्याग्रह गऱ्यो भने के गर्ने?
हजुर
अदालतको एउटा आफ्नो प्रक्रिया छ नि त। उसले तपाईँको सर्वोच्च अदालतले मुद्दा पालेर बस्नु त चाहँदैन, उसको सकभर चाँडो चाँडो मुद्दा फर्सो गर्ने धारणा हुन्छ। तपाईँले सर्वोच्चको प्रतिवेदन देख्नु भएको होला, त्यो प्रतिवेदन लेखेको हुन्छ क्या, हामी कहाँ जनशक्ति पुगेन, पैसा पुगेन, त्यसले गर्दा मुद्दा छिटो गर्न सकेनौँ भनेर राष्ट्रपतिले प्रतिवेदन हाल्छन्।
हजुर
त्यस कारण सर्वोच्च अदालतले कहिले पनि केही पनि काम सिद्धियोस् अनि म फैसला गर्छु भनेर बस्दैन।
हजुर।
यो भन्नु अदालतलाई अनावश्यक दोष दिनु हो।
त्यो त हो, तर श्रीमान, सर्वोच्च अदालतको न्याय प्रशासन समेत चलाइसक्ने पात्र हो नि त पूर्व प्रधान न्यायाधीश भने त होइन?
मैले सर्वोच्च अदालतको
प्रधान न्यायाधीशले प्रशासन पनि चलाउँछ नि त त्यहाँको। त्यो समेत भइसकेको पात्र पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ के भन्दै हुन्छ भन्दा विवाद समाधान पछि पछि र निर्वाचन अघि भनेको के? यो मैले बुझ्नै सकिनँ, बुझ्न सकेको पनि छैन, निर्णय हुन नसक्ने कारण पनि केही छैन, कारणै छैन भने निर्णय हुनुपर्छ होला नि भनेर उहाँ आफै प्रश्न गर्दै हुनुहुन्छ।
यही प्रश्न तपाईँको हिजो एउटा पात्रले गरेका थिए, राजनीतिक पात्रले गरेका थिए एउटा भाषणमा।
हजुर
सर्वोच्चले के भनेको थिए, कानुन मिच्न पाइन्छ, संविधान मिच्न पाइन्छ भनिदिनुहोस् त भनेर जिस्क्याएका थिए क्या। यो त्यही ट्युनको त्यही लाइनको यो सर्वोच्च अदालतलाई ती बसेर आइसकेका मान्छेले अदालतलाई ब्लेम गर्नु म आफैलाई गजब लाग्छ।
हजुर
किनभने सर्वोच्च अदालतमा बसिसकेको मान्छेले लोयालिटी जहिले पनि स्वतन्त्र न्यायपालिकापट्टि हुनुहुन्छ, हुनुपर्छ।
हजुर
कसैले स्वतन्त्र न्यायपालिका बिग्रिने काम कसैले बोल्यो कसैले गर्यो भने ए त्यस्तो बोल्नुहुन्छ बोल्नु हुँदैन भनेर आफूले अदालतको पक्षमा लाग्नुपर्छ।
हजुर
अहिले सर्वोच्च अदालतले हेर्नुहोस्, अहिले न्यायाधीश कमिसन दुईजनाको पद पूर्ति भइसकेको छैन, त्यहाँ धेरै अगाडिदेखिको मुद्दा थुप्रो गइरहेको छ।
हजुर हजुर
उसले अहिले तपाईँको शुक्रबार पनि बिदा नलिकन 5 बजीसम्म काम सर्वोच्च अदालतले काम गर्छन्।
हजुर
त यो अवस्थामा मैले भने सर्वोच्च अदालतले मुद्दा पाल्न के को रहर?
हजुर
सर्वोच्च अदालतको अहिलेका न्यायाधीशहरू कुनै चुनाव लड्न जाने त होइन। प्रधान संसद बिउजाइयो भने त्यो पद सर्वोच्चका न्यायाधीशले पाउने त होइन। त्यस कारण सर्वोच्च न्यायालयलाई के स्वार्थ छ र मुद्दा पाल्नलाई? त्यस कारण यदि म त्यो ठाउँमा म पनि त्यहीँ बसेर आएँ, तर म भइरहेको भए त्यस्तो भाषा म प्रयोग गर्दैन थिएँ।
हजुर
त्यो त म त के देख्छु, जुनको नुन सोझो गर्नुपर्ने ठाउँमा जुनको हामीले त्यहाँ सेवा गऱ्यौँ, म त फेरि धेरै वकालत पनि गरेँ सर्वोच्च 25-30 वर्ष गरेँ, म त जहिले पनि सर्वोच्चको प्रोटेक्सनमा आउने मान्छे, म भए त्यस्तो वक्तव्य निकाल्दैन थिएँ।
हजुर हजुर। तर श्रीमान, अब कस्तो अवस्था आयो भने एउटा पक्षलाई दानवीकरण गरेर सारा दोष लगाइएको छ, त्यो दोष हो कि दोषमुक्त हो भन्ने कुराको छिनोपानो हुने, जाँचबुझ आएको प्रतिवेदन पनि सार्वजनिक नहुने, संवैधानिक विवादको निरूपण पनि नभइदिने, अनि यी सबै चिज यथास्थितिमा थाँती राखेर हामीले गर्न खोजेको चुनावको अर्थ र औचित्य चाहिँ के हुन्छ फेरि? प्रश्न त यो होला नि, यो जायज छैन?
हेर्नुहोस्, मैले तिनवटा आयोग मैले मिडियाबाट थाहा पाएको छु।
हजुर हजुर
एउटा मानव अधिकार आयोग जसले रिपोर्ट तयार गर्दैछ भन्ने मिडियाबाटै सुनेको छु, मैले पढेको छु।
हजुर।
अर्को गौरीबहादुर कार्कीको आयोग, उसले के अरे आफ्नो रिपोर्ट तयार गर्न लागिरहेको छ भन्ने पनि मैले मिडियाबाट थाहा पाएको छु।
हजुर। हजुर।
अर्को एउटा आउनु पर्थ्यो के भने त्यो तत्कालीन त्यो पात्र हुनुहुन्थ्यो नि जसले गर्दा 79 जना मरे, उहाँ विरुद्ध परेको जाहेरीको अहिले त्यो जाहेर दरखास्त थन्केको छ, गरेको छैन।
हजुर। हजुर।
त्यसकारण यी दुईटा आयोगले त काम गर्दैछ भन्ने कुरो त मलाई थाहा छ, सचेत छ।
हजुर।
त्यसकारण अहिले यो आयोगले पनि ब्लेम गरेर हामीले त्यो राजनीतिक पात्रहरूसँग लोलीमा बोली मिलाउने कि हामीले चाहिँ त्यो डिफिकल्टी कठिनाइ बुझ्दिने। अब हेर्नुहोस्, त्यो गौरीबहादुर कार्कीको आयोग, उसको धेरै व्यापक काम छ उसको। मैले मिडियामा पढेको थिएँ, जनशक्ति कम छ भन्ने पढेको थिएँ। फेरि रिपोर्ट तयार गर्दैछ अरे भनेपछि के धारातिर रिपोर्ट दिने कि विधि पुर्याएर रित पुर्याएर संविधान र कानुन मिलाएर रिपोर्ट दिने, त्यो जसले बोल्यो उसैले सोध्ने कुरो हो त्यो। म यसमा कुनै अंश देख्दिनँ,
रणनीतिक, यसको कुनै रणनीतिक उद्देश्य तपाईँ देख्नुहुन्न?
म देख्दिनँ। त्यो आयोगमा मैले थाहा पाएकै मान्छे हुन्, त्यहाँको अध्यक्ष अरू सदस्यहरू, तिनीहरू त्यस्तो राजनीति गर्ने मान्छे होइनन्।
हजुर।
यतापट्टि तपाईँको राष्ट्रिय मानव आयोग पनि तिनीहरू राजनीति गर्ने मान्छे होइनन्। म त्यस्तो देख्दिनँ।
अनि श्रीमान, तर एउटा अवस्था त के देखियो भन्दा चुनावी मैदानमा जाँदै गर्दा यो हामी के कारणले चुनावमा जाँदैछौँ, यसको उद्देश्य के, यसको संवैधानिक र कानुनी पाटो के रह्यो भन्ने कुराको लिखित एउटा संवैधानिक परीक्षण सहितको जवाफ सहितको जानुपर्ने त सुल्टो बाटो त्यो हुन्थ्यो होला नि त, होइन? त्यो सुल्टो बाटो समाउन सकिएन।
म त्यो तपाईँको भनाइ पार्सली ठिक हो, पार्सली ठिक होइन।
कसरी?
हेर्नुहोस्, यो अहिले चुनाव मुद्दा लडेको दुई थरी छन् चुनावको मुद्दा।
हजुर
15-16 जना चाहिँ नि ती एकाडेमिक बौद्धिक क्वालिटीका सर्वोच्चले के व्याख्या गर्छ भनेर व्याख्या गर्न जाने एक विद्यार्थी एक वर्गहरू छन्।
हजुर।
दुईटा त्यहाँ राजनीतिक दलका व्यक्तिहरू छन्।
हजुर।
ती दुईटा राजनीतिक दल व्यक्तिहरू के छन् तपाईँको त्यो ठुलो दुई दल मिलेर त्यहाँ 7 बुँदे सम्झौता गरेका थिए।
हजुर।
त्यो सम्झौता अन्तर्गत एउटाको प्रधानमन्त्री एउटा प्रधानमन्त्री बसिरहेकै थियो, उसको अझ तपाईँको 5-6 महिना पद बाँकी नै थियो।
हजुर।
अनि उसले खाइसकेपछि म खान्छु भनेर अर्को त्यहाँ ढुकेर बसेका थिए।
हजुर।
यो विघटनले त उनीहरूको त्यो सिंहदरबार कब्जा गर्ने इच्छा त 1.5 वर्ष अगाडि त तुयो।
हजुर।
यदि तपाईँको नेता भन्ने हो, यदि चाहिँ म देश चलाउँछु भन्ने हो, यदि चाहिँ के भने म प्रधानमन्त्री भइसकेका व्यक्ति भन्ने हो भने नि कसैले पनि तपाईँको यो मेरो होइन कि तपाईँको रिटको मान्य सिद्धान्त सर्वोच्चको फैसलाले भनेको छ, दुईतिर खुट्टा हाल्न पाइँदैन, अदालतले झुक्याउन पाइँदैन, अदालत धोका दिन पाइँदैन।
हजुर।
अहिले त के भन्नु पर्थ्यो, यो मुद्दा ढिलो भयो, मैले सुरुमा रिट गरेको थिएँ, यही बेलामा चाहिँ नि चुनावको मिति आइपुग्यो, म राजनीतिक मान्छे, म मुद्दाको लडाइँभन्दा म चुनावलाई प्राथमिकता दिन्छु, चुनावले चाहिँ नि राजनीति अक्सिजन दिन्छ, चुनाव चाहिँ पोलिटिकल प्रोसेस हो। अब अहिले मुद्दा टुङ्गिएन, उता 21 गते आइसक्यो, त्यस कारण मेरो रिट फिर्ता गर्छु, म रिटको बोझ सर्वोच्चलाई बोकाउन भन्नुपर्नेमा ऊ नभन्ने, फेरि उसको पछि लागेर न्यायाधीश भइसकेको मान्छेले बोल्दाखेरि अनि तपाईँको यसको नैतिकता र सिद्धान्त कसका छ प्रश्न गर्ने बेला भएन, म त त्यहाँ पो प्रश्न गर्छु।
हजुर। हजुर। अनि श्रीमान, अर्को चाहिँ मानव संसद पुनर्स्थापना कथम भइदियो भने चाहिँ यो चुनावका नाममा भएको सारा गतिविधि, खर्च, जनशक्ति, हाम्रो समय, यो त सबै बालुवामा हालेको पानी जस्तो भयो नि फेरि।
हो, तपाईँले ठिक क्वेसन गर्नु। हेर्नुहोस्, म अब यो ज्योतिषीले मात्रै भविष्यवाणी गर्छ, त्यसमा नि मुद्दाको बारेमा भविष्यवाणी गर्न हुँदैन।
तर दुईटाको सम्भावना त छ कि त्यो पुनर्स्थापना हुन्छ कि हुँदैन, दुईटामा एउटा हो।
मेरो पनि यो भविष्यवाणी होइन। म बताउँछु, म तपाईँलाई बताउँछु, मैले भविष्यवाणी गरेको होइन।
हजुर हजुर।
एक त तपाईँको सर्वोच्चमा विचाराधीन मुद्दामा भविष्यवाणी गर्नु हुँदैन।
ओके।
तर म एउटा तपाईँको यो 30 वर्ष मेरो वकालत र त्यसपछि 8 वर्ष सर्वोच्चमा बसेको र मैले संविधान र रिट पढेको हुनाले म तपाईँलाई के भन्न सक्छु भने क्या, सर्वोच्च भनेको यस्तो यस्तो निकाय हो त्यो जसले मान्छेको मुख हेर्दैन, उसले संविधानको मुख हेर्छ, परिस्थिति हेर्छ, संसद विघटन पर्ने नपर्ने कारणहरू हेर्छ उसले, भाद्र 23 र 24 को घटना पनि हेर्छ।
हजुर। हजुर।
अनि त्यो त्यति बेलाको संसद त्यो आवश्यक थियो कि थिएन, संसदले असफल भयो सबै कुरोले हेर्छ।
हजुर।
र उसले के पनि जान्दछ भने तपाईँको संवैधानिक हिसाबले के पनि जान्दछ भने चुनाव भनेको पोलिटिकल प्रोसेस हो। जहिले पनि अदालतले पोलिटिकल प्रोसेसलाई बाधा गर्नु हुँदैन। पोलिटिकल प्रोसेसबाट चाहिँ नयाँ तागत र शक्ति र ऊर्जा लिएर 275 आउँछन्, उनीहरूले सरकार बनाउनु उनीहरूले कोर्टले बुझ्छ।
हजुर।
त्यस कारण मुख्य देशमा तपाईँको यो गर्ला उ गर्ला भने मेरो भनाइ होइन, तर हामीले म एउटा सामान्य मान्छे त्यो कुरो बुझ्छु भने अदालत त्यो कुरो बुझेको हुन्छ पक्का पनि, उसले संविधान पनि छोड्दैन, कानुन पनि छोड्दैन। त्यस कारण उपयुक्त समयमा उचित फैसला आउला भन्ने म देख्छु। म अहिले कुनै
त्यसो भए अदालतले चुनाव भनेको राजनीतिक प्रक्रिया हो, राजनीतिक प्रक्रियामा बाधा गर्ने काम अदालतले गर्दैन, सामान्य कमन सेन्स बुझाइ तपाईँको।
त्यो गर्दैन भनेर फोकुवा होइन कि।
हजुर।
म त्यो कुरो बुझ्छु भने नि, म त्यो कुरो बुझ्छु भने अदालतले त्यो कुरो पक्कै पनि बुझ्छ भन्ने म अपेक्षा गर्छु क्या।
हजुर।
त्यसैले फेरि यसको मतलब के भने रिट खारिज होला जारी होला भने मेरो भविष्यवाणी होइन।
हजुर।
त्यो के गर्छ संवैधानिक व्यवस्था 5 जनाले गर्ने कुरा हो, त्यसमा हस्तक्षेप गर्नु मिल्दैन। तर म के बुझ्छु भने तपाईँको नि, अदालतले हामी कहाँ मुद्दा परेको छ, चुनाव त पोलिटिकल प्रोसेस हो, अदालतले सोध्छ नि हाम्रो मुद्दाबाट जाउँ कि प्रोसेसबाट जाउँ भने अदालतले विचार गर्छ ती कुराहरू।
हजुर।
त्यस कारण म अहिले अदालतलाई ब्लेम गर्ने म काम कहिले पनि गर्दैन क्या।
तर अब श्रीमान खास गरी यो जो घडी जो डिलमा हामी देशमा उभियौँ यो सङ्कटको, यो चाहिँ निकै ठुलो वैदेशिक आक्रमण पनि हो। हाम्रा अदालतहरू मात्र जलेका रहेनछन् कि यो न्यायिक प्रणाली नै पनि जलाइएछ भनेर आशंका पनि सँगसँगै हुने गर्छ यो ढिलो न्यायको विषयलाई लिएर। यसका प्रति तपाईँ टिप्पणी के छ? तपाईँ एउटा भुक्तभोगी भएको हिसाबले के हाम्रो न्यायिक प्रणाली नै जलो?
हेर्नुहोस्, यो हुनु नपर्ने घटना हो।
हजुर।
त्यो 76 जना निर्दोषको नरसंहार गरियो, जुन त्यति बेलाको सरकार नरसंहार गर्यो, नरसंहारमा सहभागी भयो। म त्यो नरसंहारप्रति मेरो सहानुभूति छ, तर यो दोष र यो प्रश्न जहिले पनि तपाईँको तात्कालीन सरकारले जानुपर्छ क्या। तपाईँले संविधान पल्टाउनु भयो भने संविधानको धारा 82 मा के छ भने देशको समसामयिक परिस्थितिबारे प्रधानमन्त्रीले राष्ट्रपतिलाई सूचित गर्नुपर्छ भनेको छ।
हजुर।
प्रधानमन्त्री जहिले पनि समसामयिक परिस्थिति सूचित भइरहनुपर्छ, किन संविधानले बाध्य गरेको छ नि, तिमी प्रधानमन्त्रीले राष्ट्रपतिलाई सूचित गर्दै जाऊ, देशको परिस्थिति सूचित गर्दै भनेको छ। त्यो भनेपछि भाद्रको 23 गते 19 जना मारिए, त्यति बेला तपाईँको सूचित आफू सूचित भएर अब नमारिनुलाई नेगोसिएसन गर्नुपर्ने, वार्तामा बोलाउनु पर्ने, सबै कुरो गर्नु पर्थ्यो नि, सबै सिक्युरिटी चिफ राखेर सल्लाह गर्नु पर्थ्यो नि। कारण त त्यति बेलाको सरकारको कारणले भएको हो नि। अहिले त्यही सरकारमा बस्ने मान्छेहरू के ए मलाई त पुरानो संसद चाहियो ताकि म फेरि प्रधानमन्त्री हुन पाउँछु भनेर लडिरहेका छन्।
हजुर।
दोष हामीले दिने, अदालतले दिने कि त्यति बेलाको सरकारले दिने? यो त अब चुनावमा जनताले भोटमा व्यक्त गर्छन् नि कुराहरू।
होइन, घटना र सन्दर्भ चाहिँ अहिले जोडियो होला। मैले यहाँलाई जोडेको चाहिँ यहाँ स्वयंले पनि अघि बताउनु भयो, हाम्रोमा भएको 5 वर्षदेखिको रिट पनि बाँकी छ जो भन्दै हुनुहुन्छ नि तपाईँले मुद्दा, होइन?
10 वर्षै बाँकी छ।
10 वर्षदेखिको बाँकी छ। यो भनेको चाहिँ हाम्रो न्यायिक प्रणालीमाथिको प्रश्न हो कि होइन?
यो त जरुर हो नि, किनभने न्यायपालिकामा मुद्दा छिटो छरितो सुलभ गर्नुको लागि खासै सुधार भएको रहेनछ भने त म तपाईँलाई भन्दैछु नि।
हजुर।
किनभने अहिले तपाईँको सर्वोच्चको सबै न्यायाधीशको पदपूर्ति भएको छैन, पहिला पदपूर्ति गर्नु पर्यो।
हजुर।
अनि के भने सबै मुद्दा सर्वोच्चले आफू लिएर बस्नु भएन, सर्वोच्चमा मुद्दा आउने कुरोमा प्रक्रिया कानुन बनाएर रोक्नु पर्यो, अनि तलको हाइकोर्टहरूलाई विश्वास गर्नु पर्यो, धेरै मुद्दा ती अन्त्य हुने गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
सर्वोच्चले खालि संवैधानिक विषय मात्रै हेरेर बस्नु पर्यो, अनि मुद्दा चाँडो छिनिन्छ नि। यो सर्वोच्चको प्रशासनिक प्रक्रियामा सुधार नभएको त हो नि, यो त यसमा त कुनै विवादै छैन नि।
यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ त? यसरी ढिलो न्याय दिनु भनेको अन्याय सरह नै भयो, जो सन्दर्भ र औचित्य सकिए पछाडि फैसला आएर पनि अर्थ छैन, सान्दर्भिकतै सकिए पछाडि।
हो, यसले तपाईँले के भन्छ नि, यसले यो सबै घटनाले गर्दा प्रधान न्यायाधीश मात्र होइन कि त्यहाँ अहिले सर्वोच्चमा 21 जना न्यायाधीश हुन्छन्।
हजुर। हजुर। हजुर।
21 जनाले तपाईँको बारको सिनियर प्रतिनिधिहरूलाई सर्वोच्चको बारको प्रतिनिधिहरूलाई बोलाएर मुद्दा कसरी कम गर्ने, सर्वोच्चमा कसरी मुद्दा कम छिराउने भनेर सल्लाह गर्नु पर्यो।
हजुर।
त्यही अनुसारको कानुन बनाउनु पर्यो, कानुन ड्राफ्ट गरेर अनि संसदमा पठाउनु पर्यो, यो अनुसारको कानुन बनाइदियो भनेर भन्नु पर्यो।
हजुर।
अनि अर्को के भन्छ तपाईँको बहसको सुनवाई क्रममा पनि सर्वोच्चले टाइम कन्ट्रोल गर्नु पर्यो।
हजुर।
एउटै मुद्दामा एकजनाभन्दा बढी वकिल छन् भनेदेखि लिड लयरले बोल्न दिने, अरूलाई कम बोल्ने व्यवस्था गर्नु पर्यो। सुधार गर्न सकिन्छ, सुधार गर्नु पर्यो, नत्र अदालतप्रति आस्था कम हुन जान्छ।
तर श्रीमान, अब यो अहिलेकै परिस्थितिमा चाहिँ निर्वाचन देश निर्वाचनमय, तर ढुक्कसँग निर्वाचनमा जाने वातावरण बन्नेन। एउटा सुरक्षाको कारण पनि देखाइन्छ, असुरक्षा जोडिन्छ, अर्को अदालत के गर्देला के गर्देला, यो ढुकढुक ढुकढुक भएर चुनावमा जाने वातावरण त भयो नि त, फेरि ढुकढुक ढुकढुकको अवस्था।
जुन दलले निर्वाचन चाहँदैन, निर्वाचनदेखि भाग्छ, निर्वाचनदेखि डराउँछ, म फेरि पुनः संसद चुनिन सक्दैन भन्छ, उसले अनेक बहाना दिन्छ। एउटा इमान्दार मान्छे, एउटा बहादुर मान्छे, एउटा संविधानप्रति कटिबद्ध मान्छेले के भन्छ? सर्वोच्चमा मुद्दा गरेको थिएँ, फैसला गरेन, ढिलो हुने भयो, तर म त सर्वोच्चको मुद्दाको बलभन्दा जनता समक्ष गएर चुनाव जित्न चाहन्छु भनेर उसले त यतापट्टि छोडेर उतापट्टि चुनाव लड्न जानुपर्छ नि। अनि यतापट्टि अदालत पर्खिने, अदालतको मुद्दा छिर्ने टाइम ठेगान भएन, अनि उतापट्टि अदालतलाई दोष दिएर अनि चुनाव भाँड्न पाइन्छ र? तपाईँ हामी शिक्षित मान्छेले यो कुरा बुझौँ न।
भनेपछि चुनाव भान्ने मनोविज्ञानबाट यो प्रेरित छ श्रीमान।
त्यस्तो तत्त्वले हो, हेर्नु, त्यस्तो तत्त्व, त्यस्तो तपाईँको पात्रहरूले अहिले यो चुनावलाई भाँड्न खोजिरहेका छन्, जसले अदालतमा मुद्दा गरेको थियो, अदालतले चाँडै छिन्दैन भनेर संसद भाँड्न, संसद गठन चुनाव हुन नदिने खेल हो। यदि तपाईँ कटिबद्ध र इमान्दारी देशभक्त नागरिक हो भने यसको हामीले पर्दाफास गर्नुपर्छ र चुनाव भाँड्नेको हामीले विरोध गर्नुपर्छ।
हजुर।
अहिले चुनावमा जाने केले रोकेको छ? हेर्नुहोस्, अहिले सर्वोच्चले फैसला गरे पनि त्यही काम नलागिसकेको संसद विघटन हुने हो। अर्को चुनाव भनेको त अर्को ताजा संसद आउने हो नि।
हो।
यिनीहरू अलिकति तागत भए किन चुनाव फेस गर्न सक्दैन नि? संसद शून्य त हुँदैन नि, पुरानोको सट्टा नयाँ संसद दिन खोजेको हो नि।
अनि हो। अनि श्रीमान
2 वर्ष बाँकी भएको संसद जगाउने कि तपाईँको 5 वर्षको लागि जाने? किन आँट गर्दैन चुनाव सामना गर्न?
जस्तो अब खास गरी अहिलेको चुनावको राजनीतिक पृष्ठभूमि त जगजाहेर छ, भदौ 23 र 24 होइन? यो चुनाव चाहिँ खास गरी 84को चुनाव जम्मा जम्मी सरेर 82मा मात्रै आयो कि यसले धेरै चिजलाई परिवर्तन गर्नुपर्ने जरुरी देख्नुहुन्छ? तपाईँलाई के लाग्छ?
अब त्यो त संविधान संशोधन हुँदाखेरि तपाईँको चुनावको प्रक्रिया सुधार गर्नुपर्छ, त्यो समानुपातिकमा सुधार गर्नुपर्छ, अनि भ्रष्टाचार कन्ट्रोल गर्नको लागि सुधार गर्नुपर्छ, न्याय परिषद संवैधानिक परिषद दुइटै सुधार गर्नुपर्छ, अनि यो सङ्घीय सरकार राख्ने कि नराख्ने यो अलि अनावश्यक सेतो हात्ती भइरहेछ, यसमा सुधार गर्नुपर्छ।
हजुर
त्यो त व्यापक धेरै कुरो गर्नु छ नि। तर अहिले तपाईँ जनतालाई के सुसूचित गर्नु तपाईँको मिडियामा नि, अहिले जनता समक्ष र अहिले हाम्रो पात्र समक्ष दुईवटा अप्सन छ।
हजुर हजुर हजुर
यी पात्र के भने त्यो काम नगर्ने भइसकेको 2 वर्ष बाँकीको बुढो भएर मर्ने बेला भएको संसद यिनीहरू जगाउन चाहन्छन्।
हजुर
तर संविधानले के भन्छ, तिमी किन पुरानो 2 वर्ष बाँकी जोड गर्छौ, अर्को जाउ न नयाँ संसद ल्याउ न, त्यसैमा बसेर भनिरहेका छन्। नयाँ नयाँ नचाहेर पुरानो चाहिन्छ भन्नुको स्वार्थ बुझ्नुहोस् त, चुनावको सामना गर्न नसक्ने हो नि यो।
हजुर
हामीले यसलाई फाल्नुपर्छ नि।
हजुर।
तपाईँको मिडियाले सुसूचित गर्नुहोस् न नेपाल राज्यभर।
तर जम्मा जम्मी प्रश्न चाहिँ के हो भन्दाखेरि हामी 84को चुनावलाई जम्मा जम्मी 2 वर्ष नै अगाडि ल्याएर जम्मा 82मा मात्रै गरेको त हुँदै होइन नि त यो त होइन?
यो तपाईँ यसो भन्नुहोस् न, यो
परिस्थितिहरू फेरिएको छ, हामीले संविधान र कानुनी प्रावधानहरू फेर्नुपर्ने अवस्था छ, त्यसका तर्फ त दबाव सिर्जना गर्न र संसदको बनोट पनि त्यही किसिमले आउने गरेको भूमिका देखिनु पर्ला नि त।
तर तपाईँले सबभन्दा पहिले अघि सुरु भन्नुभयो नि, त्यो 2 वर्ष अगाडि 3 वर्ष परिस्थिति कसले ल्यायो त्यो भेट्नु छ। तपाईँको टाउको रोगमा खुट्टाको उपचार गरेर काम लाग्दैन नि, होइन? आँखाको रोगमा कानको उपचार गर्ने होइन नि। त्यो परिस्थिति किन आएर कसले ल्यायो भन्नुहोस् त। त्यो बुद्धि पुऱ्याएर देश चलाइदिएको भए त्यो जेनजी उठ्दैन थियो। जेनजीको माग पुरा गरिदिएको भए यो प्रश्न आउँदैन थियो नि। त्यहाँ समात्नुहोस् न। अहिले तपाईँको कान नसुन्ने रोग छ भने आँखाको डाक्टर गएर काम आउँदैन नि। चुनाव भनेको
अनि के हुन्छ त अब? अब के हुन्छ श्रीमान, के हुन्छ तपाईँको विचारमा?
हेर्नुहोस् ल सुन्नुहोस्, हेर्नुहोस्, चुनाव भनेको कान नसुन्नेको लागि कानको डाक्टर हो।
अब के हुँदैछ, के हुन्छ? हजुर
अहिले यिनीहरू के चाहिरहेका छन्, कानको रोग छ तर आँखाको डाक्टर जान खोजिरहेका छन्। त्यस कारण अहिले अब हेर्नुहोस् यसको समाधान, यसलाई राजनीतिकरण गर्ने होइन।
हजुर हजुर
तागत छ, पहिला बदमासी गरेको छैन, जनतादेखि नडराउने हो भने नयाँ चुनावमा जानुपर्छ। यी पुरानो संसद विघटन गर्नु लाग्छ, संसद अदालतले गरिदियो भने बेग्लै कुरो होइन भने त्यसको लागि मरिमेटेर चुनाव टार्ने र भाड्ने काम गर्नु हुँदैन।
हजुर।
यो मेसेज यिनीहरूमा जाओस् तपाईँको मिडियाबाट।
हस् हस् श्रीमान, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।